एनपिएल समाज कल्याणको संस्थाको जन्म कसरी भयो भन्दाखेरि म एउटा सानो 2-3 लाइन तपाईँहरूलाई भन्न चाहन्छु। वास्तवमा एनपिएल समाज कल्याणको संस्थाको जन्म र सोच एनपिएल फार्मा अगाडि एनपिएल फार्मास्युटिकल ल्याब भन्ने एउटा मेडिकल कम्पनीले प्रमोटरहरूले हामीले समाजको लागि केही गर्नुपर्छ भनेर विशेष गरेर गोलेन्द्र बहादुर अमात्यको नेतृत्वमा एनपिएल समाज कल्याण संस्थाको रेजिस्टर गरिएको थियो 2058 सालमा। त्यसपछि 2074 सालदेखि हामीले आफ्नो काँधमा लिएर कि अब यसलाई विस्तृत रूपले संस्थागत रूपले यसलाई समाजमा कसरी काम गर्ने, त्यसको भिजन मिसन के राख्ने र एक्टिभिटिजहरू के गर्ने भन्दाखेरि हामीले स्वस्थ जीवन समृद्ध समाज परिकल्पना गरेर यो संस्थालाई अगाडि लैजान खोज्यौँ, जसमा त्यस स्वच्छ जीवन समृद्ध समाजको लागि विशेष गरी शिक्षा, स्वास्थ्य र रोजगारी लिन सक्ने खालको सिप विकास कार्यक्रम, वातावरण र ज्येष्ठ नागरिकहरू र जुन डिजास्टर भएको हुन्छ त्यस्तो बेलामा हामीले सहयोग गर्नुपर्छ भनेर एउटा एक्टिभिटिजहरू गर्नुपर्छ भनेर सब मिसन लिएर हामीले एउटा भिजन तयार गऱ्यौँ। त्यसैको सिलसिलामा विशेष गरेर यो ठाउँ जहाँ गोलेन्द्र बहादुर अमात्यको विशेष योगदान रहेको छ, त्यसमा हाम्रो वडा अध्यक्षज्यूले निकै घचघच्याउनु भयो, यो ठाउँको यो स्कुलको लागि हामी केही गरौँ होइन त है, यो गाउँमा उहाँको कन्ट्रिब्युसन हाई छ, त्यसकारण अगाडि जाउँ भनेर हामीले खुसी साथ उहाँको आग्रहलाई आएर यसरी आज तपाईँहरू सबैले यो भवन देख्दाखेरि, यो स्कुल देख्दाखेरि तपाईँहरू समक्ष हामी उभिन पाउँदाखेरि हामी गर्वित महसुस गरेका छौँ र विश्वास छ हामीलाई। हाम्रो योजना के छ भने लोकल गभर्मेन्ट र लोकल अर्गनाइजेसन, चाहे त्यो सामाजिक होस्, चाहे आर्थिक होस्, चाहे सरकारी या गैर सरकारी अथवा पार्टीगत होस्, उहाँहरूले आफ्नो ठाउँको लागि विकास र भलाइको काम गर्नुपर्छ भन्ने हाम्रो सोच हो र त्यो सँगसँगै हामी पनि मिलेर काम गर्ने भन्ने हाम्रो सोच हो। त्यसकारण यहाँको स्थानीय सरकार, नगरपालिका होइन, महानगरपालिका, वडा र विभिन्न पार्टीगतका नेतृत्वहरू र सामाजिक संस्थाहरू र आर्थिक संस्थाहरू सबै मिलेर हामीले केही गरौँ र गर्नुपर्छ भन्ने हामी भावना लिएर अगाडि बढिरहेको छौँ। त्यसैको सन्दर्भमा आज यो स्कुल अलरेडी यहाँ धेरै विकास भइसकेको छ। यहाँको टिचरहरू, यहाँको गाउँलेहरू सबैजना मिलेर यो ठाउँलाई निकै अगाडि बढाउन खोज्नुभएको छ। हाम्रो उहाँ स्थानीय सरकार वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँ एकदमै एक्टिभ हुनुहुन्छ होइन है, अझै उहाँले धेरै कुरा गर्छु भन्ने चाहना राख्नुपर्छ। तपाईँहरू सबैको सहयोगले र यहाँ विभिन्न सहयोगी संस्थाहरूले साथ दियो भने उहाँ अझ अगाडि बढ्नुहुनेछ। त्यस कारण हामीलाई विश्वास छ यो स्कुल जहाँ विद्यार्थी, यो गाउँका विद्यार्थीहरू चाहिँ हाम्रो देशको कर्णधार भन्छ होइन, देशलाई बनाउने, समाजलाई बनाउने, परिवार बनाउने विभिन्न व्यक्तित्वहरूले गाभिएको एउटा परिवारहरू, उहाँलाई शिक्षा दिने, उहाँलाई अगाडि बढाउने शिक्षकहरू यहाँ विभिन्न अनुभवी र के हामी विद्यार्थीहरूलाई एउटा राम्रो देशको नागरिक बनाउँछौँ भनेर प्रतिबद्ध भएर काम गर्न आउनुभएको छ। उहाँहरूले यहाँ राम्रो समाजको परिकल्पना गर्नुहुनेछ अनि त्यसलाई हामीले सक्दो हामी साथ दिने नै छौँ होइन।